सुकिनी भन्ने एउटा गाउँमा रमेश नाम गरेको एउटा गरिब केटा बस्थ्यो। ऊ सधैँ धनी बन्ने सपना देख्थ्यो। एक दिन ऊ जङ्गलमा दाउरा काट्न जाने बेला उसले एउटा जादुई चिराग भेट्यो। उसले त्यो चिराग रगड्दा एउटा जिनी निस्क्यो र त्यस जिनीले उसलाई तीनवटा इच्छा माग्न भन्यो। केटा अचम्मित भएर आफ्नो पहिलो इच्छामा एउटा ठुलो घर माग्यो। त्यसपछि तुरुन्तै ऊ एउटा सुन्दर महलमा पुग्यो अनि उसले आफ्नो दोस्रो इच्छा पनि माग्ने निर्णय गर्यो र उसले दोस्रो इच्छामा धेरै सुन र हिराहरू माग्यो। तुरुन्तै उसको कोठा बहुमूल्य गहनाहरूले भरियो। साथसाथै उसले आफ्नो अन्तिम इच्छा पनि माग्ने इच्छुक गरे र अन्तिम इच्छामा उसले संसारको सबैभन्दा सुन्दर केटीसँग बिहे गर्न पायोस् भन्ने चाह्यो र उसको अन्तिम इच्छा अनुसार नै संसारको सबैभन्दा सुन्दर केटीसँग बिहे गरिदियो। त्यसपछि केटीले बिहेको रात उसलाई एउटा गोप्य कुरा बताइन्। उनी वास्तवमा एउटा परी थिइन् र उसलाई जादुई चिरागको शक्ति थाहा थियो। यदि उसले आफ्नो सम्पत्ति गरिबहरूसँग बाँडेन भने सबै थोक हराउने थियो। केटा लोभी थियो, त्यसैले उसले केटीको कुरा सुनेनन्। भोलिपल्ट बिहान ऊ उठ्दा उसको महल, सुन र केटी सबै गायब भइसकेको थियो। ऊ फेरि गरिब भयो, तर उसले एउटा महत्त्वपूर्ण पाठ सिक्यो कि लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने। Thanks for watching the video. Subscribe now.